हामीले आज कति गते?
8 गते।
8 गते।
आज 8 गते।
2076 साल पुस 8 गते बिहान कति बजेको लग्न निकाल्न खोजेको?
6:45।
6:45।
6 बजेर 45 मिनटको। त्यसको लागि तपाईहरुलाई पहिला हामीले के पढाएका छौँ? अयनांश चाहियो, स्पष्ट सूर्य चाहियो। ठिक। आजको लाहिरी अयनांश कति छ? 24 8 10 छ। ठिक। आजको स्पष्ट दृश्य सूर्य कति छ? 8 7 45 छ।
45
अब के भनेको छ? हामीलाई सायनार्क निकाल्नु छ। आकाशमा घडी त सबै सायन अवस्थामा रहन्छ। भन्दाखेरि स्पष्ट सूर्यमा अयनांश जोड्दा के हुन्छ? सायनार्क हुन्छ, सायन सूर्य हुन्छ, हैन?
साइन साइन सूर्य एउटै दिन साइन
अब आजको सायनार्क कति भयो? 9 1 54 11 आयो।
1 54 11।
9 भनेको के राशि?
राशि धनु राशि।
राशि के राशि हो 9 भनेको?
धनु ए मकर।
मकर।
ए मकर राशि हो।
जहिले पनि +1 गर्ने हो नि त, मेषलाई 0 लिने होइन, त्यहाँ लग्न सारणीमा मेषलाई 0 लेखेको हुन्छ।
अँ अँ अँ
भन्दा आज माघ महिनाको 1 गते गइसक्यो भने हो नि त यो त, होइन?
अँ
आकाशमा त माघ महिना भइसक्यो, हाम्रो त पुस महिना बुझाउनु पर्ने छ।
भइसक्यो।
कति दुःख छ हेर्नु त मान्छेलाई बुझाउनु
दुःख छ।
दोहो
गरिखानलाई
मैले स्ट्याटस लेखेको, के के लेखेँ मान्छे लेखेँ।
त्यही दोहो गाह्रो भएर जताततै राखिदिए पात्रो मैले नसकिने भएर होइन,
हो है। अब हाम्रो के भयो? यो सायनार्क भयो।
बुझाउनु गाह्रो भएर त जताततै राखिदिएँ।
अब तपाईँको लग्न निकाल्ने विधिमा के भनेको छ? यो राशिलाई छोडिदिनुहोस् भनेको छ है।
अँ
राशिलाई छोडिदिँदाखेरि अब हामीले 9 अङ्कलाई छोडिदियौँ, 1 54 11 लियौँ। त्यसलाई के भनेको छ?
भुक्तांश
एक राशिको यसलाई भुक्तांश भनेको छ हामीले, भुक्ताले भोगिसकेको अंश भनेको।
राशिबाट अभुक्तांश।
अब त्यसलाई एक राशिको मानबाट घटाउने भनेको छ। एक राशिको मान भने 30 अंश हो कि होइन?
हो।
हो। 30 अंशबाट यसलाई घटाउँदा 29 54 11 आयो। अब यसलाई हामीले के भनेका छौँ? त्यसपछि आउने राशिको
स्पष्ट सूर्य, त्यसको स्पष्ट सूर्यको मानले
हो सूर्य राशिको मानले स्थानीय उदयमानले गुणन गर्ने भनेको छ।
उदयमानले चाहिँ गुणन गर्नु।
अस्ति तपाईहरूले चरखण्ड निकालेर काठमाडौँको स्थानीय उदयमान निकालेको छ। त्यसमा मकर राशिको उदयमान कति आएको थियो?
260।
260।
260। यो के हो? मकर राशिको। यो के को उदयमान हो? मकर राशिको काठमाडौँको स्थानीय उदयमान हो
त्यो 260।
260 है।
मकर राशिको उदयमान।
अनि के हाम्रो सूर्य त मकर राशिमा हो नि त, अहिले त माघ लागिसक्यो हो नि त है। अब मकर राशिको स्थानीय उदयमानले गुणन गर्दा कति आयो? 77 74 आयो। अब त्यसलाई के गर्ने भनेको छ? 30ले भाग गर्ने भनेको छ।
30ले भाग गर्ने।
त्यसलाई 30ले भाग गर्दा 259 आयो है। अब त्यसपछि के भनेको छ? इष्ट घडीको नि कुरा गरेको छ। 6 बजेर 45 मिनटको इष्ट घडी 59 40 आयो। त्यसलाई 60ले गुणन गरेर पला बनाऊ भनेको छ। पला कति आयो? 35 80 आयो।
3500।
अब यो 35 80बाट यो मान घटाऊ भनेको छ हैन। 35 80बाट यो मान घटाउँदाखेरि 259 घटाउने, 33 कति आयो?
21।
21 आयो। त्यसपछि के भनेको छ? यसमा घटाउँदै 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 लैजाने, अघिल्ला अब आउने राशिहरूका मानहरू घटाउँदै घटाउँदै लैजाने।
आउने राशिको मानहरू
हामीले मकरको घटायौँ,
कुम्भको
यो मकरको घटायो, अब कुम्भको घटाउने। मकरको घटाइसक्यो, यसमा यो मकरको मान भयो हैन। अब कुम्भको घटाउँदा कुम्भको मान कति छ?
248।
200।
248। यो यसबाट घटाउँदा यो 30 81 आयो। त्यसमा फेरि हामीले मिन घटायौँ, 200 2866 आयो।
215 2866 आयो।
यो यहाँ मेष लेखिया छ नि। फेरि मेष घटायौँ, 2651 आयो। फेरि त्यसपछि वृष घटायौँ, 2403 आयो। फेरि मिथुन घटायौँ, 1751 त्यही हो, 2101 आयो। फेरि त्यसमा कर्कट घटायौँ, 1751 आयो। फेरि त्यसमा सिंह घटायौँ, 1366 आयो। फेरि त्यसमा यो सबै काठमाडौँको स्थानीय उदयमान हो, अस्ति हामीले चरखण्डबाट गरेर निकालेको है। त्यसपछि फेरि तुला कन्या घटायौँ, यति आयो।
कन्या
तुला घटायो, यति आयो। तुला घटाउँदा कति आयो? 700 आयो।
24।
त्यसमा वृश्चिक घटायौँ, त्यसपछि मकर घटायौँ, ए धनु घटायौँ है।
अनि धनु भयो, बेसी पछि धनु, अनि त्यसपछि।
घटाएपछि हाम्रो यहाँ के भयो एकछिन है त।
मकर घटेन, ठिक छ।
अब हामीले यसलाई ठिक छ, यो धनु घटायौँ, हो धनु घटाउँदाखेरि 377 आयो।
धनु घटायो 33 आयो, अब मकर घटेन।
त्यसपछि मकर घटाउँदा 344 आयो। 344 मकरको मान घटाउँदा 33 आयो। अब यसबाट त अब यो मकरपछि कुम्भको 260 त घट्दैन।
घट्दैन।
नघटेपछि के भनेको छ सूत्र अनुसार यो अशुद्ध राशि चाहिँ लग्न हुन्छ भनेको छ।
अशुद्ध राशि
कुम्भ राशि लग्न, ए
कुम्भ राशि चाहिँ लग्न भयो, सरी मकर राशि आयो, यो मकर राशि चाहिँ लग्न भयो, अशुद्ध राशि चाहिँ है।
मकर राशि कुम्भ त
अब अशुद्ध राशि हामीले मकरमा यहाँ राख्यौँ अब है। त्यसपछि के भनेको चाहिँ यो शेषलाई चाहिँ 30ले गुणन गर भनेको छ। जुन अशुद्ध राशिभन्दा अगाडि आएको जुन शेष छ त्यसलाई के भनेको छ, 30ले गुणन गर्दाखेरि 990 आयो।
गुणन गर्ने।
त्यसलाई फेरि अशुद्ध राशिको मानले भाग गरेपछि अंश कला विकला आउँछ भनेको छ। भन्दा यो 390लाई 260ले भाग गर्दा के आयो, 3 48 28 आयो। यो लग्न स्पष्ट भयो। के लग्न स्पष्ट भयो? यो सायन लग्न स्पष्ट भयो। अब हामीलाई त निर्याण गर्नु छ। निर्याण गर्दाखेरि सायन लग्न स्पष्टबाट अयनांश घटाइदिने निर्याण आउँछ भने हो। सायन लग्न स्पष्ट हाम्रो यो 10 3 48 28 आयो। त्यसमा आजको निर्याण, आजको अयनांश लाहिरी अयनांश 0 88 24 8 10 घटाउँदाखेरि 9 9 40 18 चाहिँ अहिलेको निर्याण लग्न स्पष्ट आयो। मतलब निर्याण लग्न स्पष्ट कति रहेछ अहिले 6:45 को?
9 9 40 18।
हो यो त अहिले सुन्नुहोस्, तपाईँहरूले अहिलेसम्म पात्रोमा हेरेर जुन काठमाडौँको निर्याण लग्न स्पष्ट राख्दैछ त्यसबाट गरिरहनु भएको छ। विदेशमा बसेको व्यक्तिहरू चाहिँ यसरी गर्नुपर्ने हुन्छ,
ए त्यो भएर मात्रै हेर्दाखेरि
बुझ्नुभयो होइन? त्यो हाम्रो पात्रोमा राखिदिएको लग्न चारट चाहिँ काठमाडौँको लागि हो। नेपाल त सानो देश भयो भने खासै फरक पर्दैन। अब विदेशमा सिधै चरखण्ड निकालिदिने, त्यहाँको स्थानीय लङ्कोदय मान निकाल्ने, अनि ढ्याङ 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 यो सूत्र अनुसार गर्ने, यसरी लग्न स्पष्ट निकाल्ने र यो चाहिँ बढी शुद्ध हुन्छ, बुझ्नुभयो?
शुद्ध त
ठ्याक्कै त्यसैको आकाशमा गयो नि त हामी।
मकर सकियो सबै कुरो।
हो यसरी यसरी लग्न निकाल्ने। अब तपाईँले लग्न निकाल्न सिक्नुभयो, त्यसपछि भाव स्पष्ट पढ्नुपर्छ। भाव र चलित भन्ने हुन्छ, बुझ्नु भएन? जस्तो हाम्रो त्यो फलादेश गर्दा जहिले पनि भाव र चलितबाट गर्नुपर्छ। जस्तो कि तपाईँहरूले फलितमा के पढ्नुहुन्छ, प्रथम भावमा सूर्य बसेको खण्डमा मान्छे क्रूर हुन्छ, निष्ठुरी हुन्छ, रोगी हुन्छ भने पढ्नुहुन्छ, हो कि होइन?
एकदम हो।
तर त्यो भावमा द्वादश हुन पनि सक्छ, दोस्रो हुन पनि सक्छ। एउटा केस म कहाँ के आएको थियो भने लग्नमा बृहस्पति, बाफ्रे ज्योतिषीहरू यति सोडा हालेछ, यता सोडा हालेछ, चलित द्वादश गएछ, द्वादश बृहस्पति दुर्व्यसनमा लाग्छ, साथीहरू रिहाबमा छ अहिले 6 महिनादेखि, खतरा।
के हुन्छ अरे दोस्रो बृहस्पति?
दोस्रो बृहस्पति दुर्व्यसनमा लाग्छ भन्दैन
त्यो अहिले अब फलानु अलिक गाह्रो
होइन? यसरी दोस्रो द्वादश 12 बृहस्पति, ऊ चलितमा 12 थियो भावमा, बृहस्पति आएपछि ज्योतिषीहरूले ल यसले त संसार फाँड्छ भनेर साथी डिप्रेसनमा गएर दुर्व्यसनमा गएर अहिले ड्रगिस्ट भएर रिहेबिलिटेसन सेन्टरमा राखिरहेको छ।
लग्नमा पहिलो।
ए
त्यसले गर्दाखेरि जहिले पनि फल बताउँदा केबाट बताउने?
भावबाट, भाव र चलित।
भावबाट। तपाईँको ग्रहको उच्चो निचो चाहिँ अङ्क अनुसार राशि अनुसार भयो, फल चाहिँ भावबाट हो।
अँ
त्यो भाव स्पष्ट नै पढ्नुपर्छ तपाईँहरूले। अब जसरी लग्न स्पष्ट गरियो त्यस्तै द्वादश भाव स्पष्ट हुन्छ, ग्रह स्पष्ट हुन्छ। अनि त्यो ग्रह स्पष्ट र भाव स्पष्टबाट ठ्याक्कै कुन भावमा कुन ग्रह बस्यो भन्ने हो। सफ्टवेयरले देखाउँछ चलित भनेर, त्यहाँ हेर त यहाँ पनि चलित भन्ने हुन्छ।
के भन्छ
त्यो भाव स्पष्टको धेरै नियमहरू छन्। अहिले बढी चलेको चाहिँ प्रोफेरी र प्लेसेडियस भन्छ। प्रोफेरीलाई श्रीपति पद्धति भन्छ। हामी कहाँ नेपालमा भारतमा अहिले बढी चलेको हो श्रीपति पद्धति हो, प्रोफेरी भन्छ त्यसलाई। त्यसले चाहिँ जहिले पनि यो मध्यबिन्दु हुन्छ भन्छ, भाव मध्य हुन्छ भन्छ। अनि प्लेसेडियस भन्छ त्यसलाई, सेमी आर्क भन्ने छ, त्यसलाई अङ्ग्रेजहरूले त्यो बढी युज गर्छ। त्यो चाहिँ ठ्याक्कै स्टार्टिङ पोइन्टबाट मान्छ उनीहरूले। जब पछि तपाईँले पढ्नुपर्छ यो भाव स्पष्ट, हाम्रो जुन यो लग्न स्पष्ट यो चाहिँ मध्य मिडल पोइन्टमा आउँछ, तर कुहिरीहरूले चाहिँ स्टार्टिङ पोइन्टबाट यहाँसम्म मान्छ क्या। प्लेसेडियस र प्रोफेरी भन्छ त्यसलाई। त्यसले गर्दा धेरै कुरो पढ्नु बाँकी छ। यो किन सायन र निर्याणको यत्रो चक्कर परेको थाहा छ? राशि हाम्रो होइन, अङ्ग्रेजहरूको, युनानहरूको हो। हाम्रो मेष राशि वृष राशि भन्ने छैन, हाम्रो नक्षत्र हो अश्विनी भरणी भन्ने। त्यो राशि र नक्षत्रको तालमेल बनाउँदाखेरि सायन र निर्याणको कन्सेप्ट आएको।
उनीहरूको निरायण भन्ने उनीहरूको नक्षत्र हेर्दैन, उनीहरूले त्यो सोलेस्टिस भन्छौँ हामी, अहिले विषुवत भनेको, त्यसरी जान्छन्। हाम्रो फेरि हाम्रो राशि हाम्रो होइन है, फेरि
त्यहाँ अङ्ग्रेजीमा उनीहरूको राशिको नाम छ, नक्षत्रको छैन।
हाम्रो राशि छैन। अब हामी कहाँ नक्षत्र छ, राशि छैन। सुन्नुहोस् यहाँ दुइटैलाई मिलाउनु पर्यो है। राशि अङ्ग्रेजहरूको हो, हाम्रो होइन, हाम्रो नक्षत्र हो। तपाईँले वैदिक साहित्यमा नक्षत्रको नाम भेट्नुहुन्छ, राशिको नाम भेट्नु हुँदैन है।
हो,
जस्तो तपाईँ त वेद पढेको मान्छे होइन, वेदमा त नक्षत्र आउँछ नि त, राशि आउँदैन।
राशि आउँदैन।
महाभारत
संस्कृत ल्याङ्ग्वेज र इङ्ग्लिस ल्याङ्ग्वेजमा कुन पुरानो?
पुरानो त संस्कृत हो।
संस्कृत हो। अनि पहिला ज्योतिषहरूले हाम्रो चाहिँ जुन यो पूर्वीय दर्शनमा जाँदा ज्योतिषहरूले चाहिँ पहिला राशि नै थिएन,
राशि उनीहरूले हेऱ्यो भने नक्षत्र मात्रै पत्ता लाग्यो।
पहिला राशि नै थिएन पहिला।
राशि थियो, उनीहरूले नक्षत्रलाई आधार माने राशिलाई, जस्तो उनीहरूले नक्षत्र एउटा 13 डिग्री 20 मिनटलाई मात्रै आधार मानेर 27 भाग लगाइदिए। अङ्ग्रेजहरूले चाहिँ राशि राशि मानेर 12 तिथि अंशको 12 भाग लगाइदिए। उनीहरूले चाहिँ त्यो विषुवतलाई आधार माने। हुन त हाम्रो पनि विषुवत नै आधार हो, तर बिचमा अब धेरै कोल्याप्स भइदियो क्या। त्यसले गर्दाखेरि फेरि राशि अङ्ग्रेजहरूको, नक्षत्र हाम्रो। निरायण चाहिँ नक्षत्रलाई आधार मान्ने, सायन चाहिँ राशिलाई आधार मान्ने भनेर अस्ति मैले तपाईँलाई पढाएको छु है।
अच्छा,
त्यसले गर्दा कुरो के गर्नु मजा आउँछ, बुझेपछि मजा आउँछ है त।
हो,
अब भाव यसबाट गर्नु बहुत मजा आउँछ। कुरो बुझियो?
बुझ्यो।
तपाईँ त वेद पढेको मान्छे, कुनै वेदमा तपाईँले मेष राशि वृष राशि भन्ने भेट्नु भएको छ?
छैन छैन, नक्षत्र छ, छ,
छैन। नक्षत्र भेट्नु भएको छ, अश्विनी छ, भरणी छ, उत्तराषाढा छ होइन, अझ मूल नक्षत्रको कुरा छ है।
सबै मूल नक्षत्र आउँछ।
वेदमा के भनेको छ? मूल नक्षत्रमा चाहिँ यो मान्छे नजन्मियोस् भनेको छ। मूल नक्षत्रमा जन्मेको मान्छेले पिर्छ भन्ने छ। तपाईँले अस्ति त पढ्नु भएको छ, मूललाई त्यो 60 घडीमा भाग लगाउने, 4 भाग लगाउने। त्यसले गर्दाखेरि राशि अङ्ग्रेजहरूको, युनानीहरूको, ग्रिसवासीहरूको के नक्षत्र हाम्रो है त।
नजन्मिने छ भने जन्मियो भने के गर्ने?
जन्म शान्ति गरिदिने, ब्राह्मण भोजन गराइदिने, के भयो?
शान्ति भइहाल्छ नि, शान्ति भइहाल्छ, शान्ति गर्ने भइहाल्छ।
मेरो छोरो चाहिँ मूलमै जन्मेछ।
तपाईँ छोरो मूलमा कुन पाउमा हो?
कर्म नानी।
चौथो स्वर्गीय मूल परेछ।
चौथो पाउ हो। चौथोले खासै के गर्छ?
शुभ हो नि चौथो,
फेरि स्वर्गले केही पनि गर्दैन,
केही गर्दैन। तेस्रो
चौथो शुभ
पैसा आउने कसले के गर्नु?
पहिलो दोस्रो तेस्रो,
मर्त्य लोकले चाहिँ ठोक्छ होइन।
तेस्रो पाउले खास केही गर्दैन।
तेस्रो खासै केही गर्दैन।
धन नाश गर्छ भन्ने।
पहिलो र दोस्रोले चाहिँ
पहिलो र दोस्रो डेन्जर हो। बाउ पिर्छ, आमा पिर्छ, सासु ससुर हजुरबा हजुरआमा ठोकिदिएको छ नि होइन।
दोस्रोले पनि धन सम्पत्ति
स्वर्गीय मूल परेको रहेछ,
त्यसो ठिक छ, आराम छ।
भनेपछि
दोस्रो धन सम्पत्ति होइन।
शान्ति पनि गरिदियो।
तेर्सो पाउ धन हान्ने हो।
यस्तो पहिलो बाउ, दोस्रो आमा, तेस्रो धन, चौथो चाहिँ केही पनि हुँदैन भन्ने हो।
धन
मेरो भाइ चाहिँ तेस्रो पाउमा
तेस्रोले केही गर्दैन। त्यो पनि त्यो
कता केही गर्दैन बाबु, वर्षै पछि एउटा लफडा लाउँछ। आमा
ठिक छ, त्यो त
पैसा सिधाउने मात्रै हो त्यसले तेर्सोले।
त्यो म अब
4-5 लाख रुपियाँ वर्षमा उसले एकैचोटि बुझाउने बनाउँछ मेरो ट्याक्स काहीँ न काहीँ।
त्यही धन नष्ट भनिरहेको छु मैले।
त्यो कुन महिनाकोमा पऱ्यो त्यसमा नि भर पर्छ।
अनि अर्को कुरा।